प्रधानमन्त्री दाहाल र एमाले अध्यक्ष ओलीबीच जेठ 20 गतेभित्रै स्थानीय निर्वाचन गर्ने गरी मिति घोषणा गर्ने समझदारी। ओलीसँग दाहालले भन्नुभयो, तपाईको भरपर्दो साथ चाहिन्छ, म चुनाव घोषणा गर्न तयार छु। लोकमान सिंह कार्कीले अख्तियार प्रमुख रहँदा पदीय दुरुपयोग गरेको ठहरसहितको प्रतिवेदन संसदमा प्रस्तुत। विवादास्पद गतिविधि नदोहोर्याउन अख्तियार पदाधिकारीलाई राष्ट्रपति र प्रधानमन्त्रीको सुझाव। सत्यनिरूपण तथा मेलमिलाप र बेपत्ता छानबिन व्यक्ति आयोग सम्बन्धी ऐन तत्काल संशोधन गर्न सरकारलाई संसदीय समितिको निर्देशन। एकमात्र अन्तर्राष्ट्रिय विमानस्थलको कमजोरी अध्ययन गर्न 7 सदस्यीय संसदीय समिति गठन। जापानसँगको सम्बन्ध शान्तिको आधारशिला रहेको अमेरिकी राष्ट्रपति ट्रम्पको भनाई। प्रशान्त क्षेत्रको स्थिरताका लागि अमेरिकाको सहयोग आवश्यक रहेको जापानी प्रधानमन्त्रीको प्रतिक्रिया। र एङ्गोला स्थित एक फुटबल रङ्गशालामा भागदौड मच्चिँदा 17 जनाको मृत्यु, 100 बढी घाइते। नमस्कार, कान्तिपुर डायरीबाट साथी लक्ष्मी अनि तेजेन्द्रको समाचार अब विस्तारमा।
प्रधानमन्त्री पुष्पकमल दाहाल र प्रमुख प्रतिपक्षी एमाले अध्यक्ष केपी शर्मा ओलीबीच जेठ 1 देखि 20 भित्र स्थानीय चुनाव गर्ने गरी मिति घोषणा गर्ने अनौपचारिक समझदारी बनेको छ। माओवादी केन्द्रका नेता नारायण काजी श्रेष्ठको ललितपुर हरिसिद्धि स्थित निवासमा यस्तो समझदारी बनेको हो। आफ्नै समर्थनमा प्रधानमन्त्री बन्नुभएका ओलीको सत्ता बहिर्गमनपछि एक अर्कासँग कमै भेट्ने गरेका दाहाल र ओली हिजो बिहानको खाना सँगै बसेर खान तयार भएका थिए। नेता श्रेष्ठका अनुसार सवा घण्टा चलेको सो भेटमा जेठमा स्थानीय चुनाव गर्ने गरी सरकारले काम थाल्ने, दाहाल सरकारकै नेतृत्वमा आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम, प्री बजेट तथा बजेट ल्याउनेमा एमाले अवरोधक नबन्ने विषयमा छलफल भएको थियो। हिजो साँझ दिल्ली उड्नु अघि श्रेष्ठले कान्तिपुरसँग भन्नुभयो, धेरै सकारात्मक कोणबाट छलफल भयो। फागुन पहिलो साताभित्रै चुनावको मिति घोषणा हुने वातावरण बन्यो। भेटमा सहभागी एमाले उपाध्यक्ष भीम रावलले अब चाहिँ प्रधानमन्त्रीको चुनाव मिति घोषणाबारे आश्वासनमाथि विश्वास गर्न सकिने वातावरण बनेको बताउनुभयो। रावलले भन्नुभयो, निर्वाचन र संविधान कार्यान्वयनकै सन्दर्भमा प्रधानमन्त्रीसँग कुराकानी भयो। वैशाखमा नै चुनाव गर्ने गरी मिति तय गर्नुपर्छ भन्नेमा हाम्रो जोड रह्यो। प्रधानमन्त्रीले पनि मिति तय गर्न सरकार अग्रसर रहेको बताउनु भएको छ। एमाले वैशाखमा सुरु गर्ने गरी चुनावको मिति घोषणा गर्न सकिने सम्भावना औल्याउँदै त्यसै अनुसार तत्कालै मिति घोषणा गर्न माग गरेको रावलले जानकारी दिनुभयो। त्यसका लागि मधेसवादी दलहरूसँग पनि सहमति प्रयास गर्न अध्यक्ष ओलीले आग्रह गरेको उहाँले बताउनुभयो। ओली र रावलको कुरा सुनिसकेपछि प्रधानमन्त्री दाहालले जेठ 15 भित्र आफ्नो सरकारकै तर्फबाट नीति, कार्यक्रम तथा बजेट ल्याउने र जेठ 20 भित्रमा स्थानीय चुनाव गरिसक्ने गरी घोषणा गर्न आफू अग्रसर हुने बताउनु भएको थियो। ओलीले चुनाव मिति घोषणा गरेपछि राजनीति आफै सङ्लिँदै जाने धारणा राख्दै त्यसका लागि खुट्टा दह्रो गरी टेक्न आफू दाहाललाई सघाउन तयार रहेको समेत आश्वासन दिनुभयो।
सर्वोच्च अदालतको फैसलाले अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रमुख आयुक्तबाट पदमुक्त लोकमान सिंह कार्कीले पदीय दुरुपयोग गरेको ठहरसहितको प्रतिवेदन हिजो व्यवस्थापिका संसदमा पेश भएको छ। महाभियोग सिफारिस समितिका सभापति लक्ष्मी राईले सभामुख ओन्सरी घरती मार्फत संसदमा प्रतिवेदन पेश गर्नुभएको हो। समितिले प्रतिवेदन बुझाएपछि कार्की विरुद्धको महाभियोगको प्रस्ताव व्यवस्थापिका संसदले अघि बढाउने नबढाउने निर्णय लिनेछ। समितिको प्रतिवेदनले संसदमा दर्ता भएको महाभियोगका आरोप छानबिनका क्रममा पुष्टि भएको ठहर गरेको छ। तर सर्वोच्च अदालतको फैसलाबाट कार्कीको नियुक्ति र शपथ बदर गरी स्वत पदमुक्त भइसकेको अवस्थामा महाभियोगको कारवाही भने अघि बढाउन नपर्ने निष्कर्षसहितको प्रतिवेदन समितिले तयार गरेको छ। समितिले कार्की पदमा रहँदा संविधान र कानून विपरीत गरेका काम कारबाहीका विषयमा प्रचलित कानून अनुसार कारबाहीको भागी बनाउनु पर्ने ठहर भने गरेको छ। प्रतिवेदन बुझ्दै सभामुख घरतीले समितिले छोटो समयमै मेहनतका साथ प्रतिवेदन तयार गर्न पारेको बताउनुभयो। उहाँले महाभियोगका विषयमा समितिले दिएको प्रतिवेदन अध्ययन गरी के गर्ने भन्ने बारे संसदले निर्णय लिने उल्लेख गर्नुभयो। यसैबीच राष्ट्रपति र प्रधानमन्त्रीले अख्तियार दुरुपयोग अनुसन्धान आयोगका पदाधिकारीलाई विगतको विवादास्पद गतिविधि नदोहोर्याउन सुझाव दिनुभएको छ। उहाँहरूले निष्पक्ष ढङ्गले भ्रष्टाचार नियन्त्रणको काम अघि बढाउन पनि आग्रह गर्नुभयो। अख्तियारको 26औं वार्षिकोत्सव कार्यक्रममा राष्ट्रपति विद्यादेवी भण्डारीले लोकमान सिंह कार्कीको गतिविधिलाई संकेत गर्दै अब आयोगले विवादमा नपरी काम गर्नुपर्ने उल्लेख गर्नुभयो। उहाँले भन्नुभयो, गएका दिनहरूमा आयोगको भूमिका बारेमा संसद र सर्वोच्च अदालतमा छलफल भएको छ। अब यस्तो नहोस्, भ्रष्टाचार नियन्त्रणको जिम्मेवारीमा आयोग सक्रिय बनोस्। भ्रष्टाचार निवारणमा हामी सबैको सहकार्य आवश्यक छ।
समारोहमा प्रधानमन्त्री पुष्पकमल दाहालले पनि लोकमान सिंह कार्कीको नाम उच्चारण नगरी आयोगका कारण आफूले पनि तितो अनुभव भोग्नु परेको उल्लेख गर्नुभयो। उहाँले भन्नुभयो, छिमेकी मुलुकको औपचारिक भ्रमणमा रहेका बखत जे जस्ता तिता अनुभव भोग्नु पर्यो, अब त्यस्तो भोग्नु नपरोस्। दाहाल भारत भ्रमणमै रहेका बेला कार्कीले आयोगमा पत्रकार सम्मेलन गरी लडाकु शिविर र भत्ता छानबिन तीव्र बनाउने चेतावनी दिएका थिए। आयोगका कार्यवाहक प्रमुख आयुक्त दीप बस्नेतले आयोगले विगतका कमी कमजोरी सच्याउँदै नयाँ रणनीति लिने आश्वासन दिनुभएको थियो।
संसदको सामाजिक न्याय तथा मानव अधिकार समितिले सत्यनिरूपण तथा मेलमिलाप आयोग तथा बेपत्ता व्यक्तिको छानबिन आयोग सम्बन्धी कानून निर्माण र संशोधनको प्रस्ताव पेश गर्न सरकारलाई निर्देशन दिएको छ। समितिको हिजो बसेको बैठकले दुवै आयोग सम्बन्धी ऐन संशोधनको गृह कार्य गरी संसदमा विधेयक पेश गर्न निर्देशन दिएको हो। दुवै आयोगको म्याद सरकारले बिहिबार एक एक वर्षका लागि थप गरेको थियो। आयोगलाई प्रभावकारी बनाउन हाल भइरहेको ऐन संशोधन र बेपत्ता पार्ने कार्यमा संलग्न व्यक्तिलाई कारबाही गर्ने सम्बन्धी बेग्लै कानून ल्याउन सरकारले ढिलाइ गरिरहेको छ। सत्यनिरूपण तथा मेलमिलाप आयोगले गत पौष 1मा सर्वोच्च अदालतले दिएका सुझाव समेटेर ऐनका 8 बुँदामा संशोधनका लागि सरकार समक्ष सिफारिस गरिसकेको छ। सरकारले आयोगको ऐन संशोधन विधेयक संसदमा दर्ता गरे पनि फेरि फिर्ता लिएको थियो। त्यसपछि सरकारले संशोधन विधेयक र नयाँ ऐनको मस्यौदा तयार गर्न ढिलाइ गरिरहेको छ। आफूलाई जानकारी नदिकनै ऐन संशोधनबारे गृहकार्य भइरहेको दुवै आयोग र मानव अधिकार आयोगका पदाधिकारीहरूले पटक पटक बताउँदै आइरहेका छन्। समितिले दुवै आयोगको कार्य सम्पादन तदारुकताका साथ अगाडि बढाउन आवश्यक पर्ने कानून निर्माण र संशोधनका लागि संसदमा प्रस्ताव पेश गर्न सरकारलाई निर्देशन दिएको छ। साथै बैठकले ती आयोगहरूलाई आवश्यक जनशक्ति तथा आर्थिक स्रोत व्यवस्थापन गर्न समेत सरकारलाई भनेको छ।
यसैबीच संसदको सुशासन तथा अनुगमन समितिले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको कमजोरीबारे अध्ययन गर्न 7 सदस्यीय टोली गठन गरेको छ। समितिको हिजो बसेको बैठकले सांसदहरू जनकराज जोशी, कृपासुर शेर्पा, जितु गौतम, सरिता यादव, मिलन राजवंशी, नागेन्द्र कुमार र अम्बिका राजवंशी रहेको टोली गठन गरेको हो। टोलीले विमानस्थलको व्यवस्थापकीय, सुरक्षा र अध्यागमन लगायत विभिन्न पक्षबारे अध्ययन गरेर 15 दिनभित्रमा प्रतिवेदन प्रस्तुत गर्नेछ। समितिका सभापति मोहन सिंह राठौरले भन्नुभयो, विमानस्थलको सम्पूर्ण पक्ष अध्ययन गरेर अध्ययन प्रतिवेदन बुझाउन समितिलाई 15 दिनको समय दिएको छ। टोलीको संयोजक भने उनीहरूले आफै छान्नेछन्। पुस 23मा विमानस्थलबाट 33 किलो 577 ग्राम 40 मिलिग्राम सुन बाहिरिने क्रममा प्रहरीले बरामद गरेको थियो। त्यहाँको कमजोरीबारे अनुगमन तथा अध्ययन गर्न समितिका सांसदहरूको टोली हिजो विमानस्थल पुगेको थियो। विमानस्थलबाट फर्के लगत्तै समितिका सभापति राठौरले उपसमिति बनाएर छानबिन गर्ने उल्लेख गर्नुभएको हो। यसैबीच समितिले हतियार दुरुपयोग अनुसन्धान आयोगको रिक्त प्रमुख आयुक्त पदमा तत्काल नियुक्ति गर्न संवैधानिक परिषदलाई निर्देशन दिएको छ। मुलुकमा भ्रष्टाचार मौलाएको र प्रमुख आयुक्तको पद रिक्त हुँदा अनुसन्धानमा बाधा परेको निष्कर्षसहित बैठकले तत्काल प्रमुख आयुक्त नियुक्त गर्न निर्देशन दिएको हो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि अब बाँकी प्रसंग। मुलुकमा गर्भपतनले कानूनी मान्यता पाएको 1.5 दशक नाघे पनि 58% अझै असुरक्षित गर्भपतन गराउने एक अध्ययनले जनाएको छ। वातावरण स्वास्थ्य र जनसंख्या कार्यक्रम अनुसन्धान केन्द्र कृपा र अमेरिका स्थित गुडमाकर इन्स्टिच्युटले गरेको नेपालमा अनिच्छित गर्भ र गर्भपतन सम्बन्धी अध्ययनबाट यस्तो तथ्य देखिएको हो। हिजो सार्वजनिक गरिएको अध्ययन प्रतिवेदन अनुसार सुरक्षित गर्भपतन सेवाभन्दा असुरक्षित सेवा लिनेको संख्या बढी छ। सन् 2014मा करिब 3,23,000 गर्भपतन भएकामा 42% मात्र स्वास्थ्य मन्त्रालयबाट स्वीकृति वा तालिम लिएका व्यक्तिबाट सो सेवा लिएको अध्ययनले देखाएको छ। हिमाल पहाड मधेस सबै क्षेत्रमा प्रतिनिधित्व हुने गरी 27 जिल्लाका 386 स्वास्थ्य संस्थामा अध्ययन गरिएको थियो।
भारततिर काउली निकासी गर्न लिएर जानुहोस्, सिमानाको क्वारेन्टाइन कार्यालयले वस्तुको नाम बन्दाकोबी लेख्नेछन्। मटरकोसा वा गोलभेडा नै लिएर किन नजानुहोस्, बन्दाकोबी नै टिप्नेछन्। सीमा काटेर भारतीय क्वारेन्टाइन कार्यालयमा पुग्नुहोस्, त्यहाँका कर्मचारी खुसी मुडमा भए त्यही नामलाई सदर गर्नेछन्। चित्त बुझेन भने थर्काउनेछन्, यो बन्दाकोबी होइन, फिर्ता लैजानुहोस्। नेपालका तरकारीजन्य उत्पादनमध्ये भारतले बन्दाकोबी मात्र जान पाउने सूचीमा राखेको छ। त्यसैले जुन तरकारी पठाए पनि कागजमा बन्दा नै लेख्नुपर्ने बाध्यता भएको हो। त्यही कारण तरकारी निर्यात अत्यन्त झन्झटिलो समेत बन्दै गएको छ। विराटनगरमा भेटिएका एक निर्यातकर्ताले भने केही नियमका आधारमा भारततिरका कर्मचारीले नेपाली व्यापारीलाई दुःख दिनु दिन्छन्, कहिले यो बन्दा होइन फिर्ता लैजाऊ भन्छन्, कहिले कोलकाता पुर्याएर क्वारेन्टाइन जाँच पास गरेर लिएर आऊ भन्छन्। क्षेत्रीय पोइन्ट क्वारेन्टाइन कार्यालय झापाका प्रमुख सुखदेव मैनालीका अनुसार भारतले नेपाली कृषि उत्पादन निकासीका लागि अन्तर्राष्ट्रिय मापदण्ड भन्दै कडा नियम बनाएको छ।
निर्माण सुरु भएको 31 वर्षपछि बहुचर्चित कालीकोटको कोटवाडा विमानस्थलको आज परीक्षण उडान हुने भएको छ। कोटवाडा विमानस्थलमा आज नेपालगञ्जबाट पुगेको तारा एयरले परीक्षण उडान भर्ने भएको हो। त्यहीँको विमानस्थलमा काम गर्ने 35 जना कामदार सशस्त्र द्वन्द्वको बेला सेनाबाट मारिएका थिए। 2061मा राजा ज्ञानेन्द्रले सत्ता लिएपछि कालीकोट र राजाको भ्रमण अवरुद्ध गर्न सेना र माओवादी बीच कोटवाडामा 48 घण्टा दोहोरो भिडन्त भएको थियो। कहिले बजेट अभाव, कहिले सशस्त्र द्वन्द्व त कहिले उपभोक्ता समितिको ठगीले काममा ढिलाइ हुँदै आएको विमानस्थलको 4 वर्षमा तत्कालीन पर्यटन तथा नागरिक उड्डयन मन्त्री खड्ग बहादुर विश्वकर्माको पालामा विमानस्थल सञ्चालन गर्ने भनिए पनि ढिलाइ हुँदै आएको थियो।
यता निर्माणाधीन मध्य पहाडी लोकमार्गमा गुणस्तरहीन काम भइरहेको पाइएको छ। खोटाङको हलेसी दिक्तेल र दिक्तेल चखेवा सडक खण्डमा माटो मिसिएको बालुवा र कमसल ढुङ्गा प्रयोग गरिएको खुलासा भएको हो। एसियाली विकास ब्याङ्कको करिब 87 करोड लगानीमा सडक विभाग मार्फत विभिन्न कम्पनीले लोकमार्ग निर्माणको जिम्मा लिएका छन्। दिक्तेल हलेसी 42 किलोमिटर सडकमा बिछाइएको ग्राभेल रोडा ढुङ्गा फुटेर धुलो भइरहेको स्थानीयवासी बताउँछन्।
बझाङमा सबैजसो औषधि पसल अवैध तरिकाले सञ्चालन भइरहेको तथ्य बाहिर आएको छ। औषधि व्यवस्था ऐन 2035ले पसल सञ्चालन गर्दा अनिवार्य रूपमा औषधि व्यवस्था विभागको अनुमति लिनुपर्ने व्यवस्था गरेको भए पनि जिल्लाका 90% भन्दा बढीले यो प्रक्रिया पूरा गरेका छैनन्। जिल्ला प्रशासन कार्यालयले औषधि व्यवस्था विभागको अनुमति लिएर गत बुधबारदेखि अनुगमन सुरु गरेको छ। सो क्रममा सदरमुकाम चैनपुरमा रहेका प्राय सबै औषधि पसल अवैध पाइएको भन्दै ताला लगाइएको छ। हिजो जिल्ला अस्पताल आसपासका औषधि पसल अनुगमन गरिएकोमा ती पनि अवैध भेटिएका छन्। प्रशासनले हिजो थप दुईवटा औषधि पसलमा ताला लगाएको छ।
जिल्ला विकास समिति भक्तपुरले नियन्त्रण गर्न चासो नदिँदा जिल्लाका अधिकांश डाँडा र ढिसको गैरकानूनी दोहनको शिकार बनिरहेका छन्। जीविसले बालुवा, पाँगो माटो र ढुङ्गाखानी सञ्चालन अनुमति नदिँदा अवैधानिक रूपमा भूमि दोहन गरी निकासी गर्ने क्रम बढेको हो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले जीविसले दिएको स्वीकृति र नवीकरणको प्रक्रिया तथा खानी सञ्चालनको अवस्थाबारे छानबिन गर्न 1.5 वर्ष अघि जिल्लामा सञ्चालित 26 खानीको फाइल लगेपछि बालुवा, पाँगो माटो तथा ढुङ्गा खानी सञ्चालनमा रोक लागेको थियो। जीविसले खानी नै नरहेको भन्दै अनुगमन नगर्दा दोहन बढेको राप्रपाका जिल्ला नेता रामशरण लामिछानेले बताउनुभयो। दलहरूको टोलीले खानीहरूको अनुगमन गरी प्रतिवेदन बुझाउँदा समेत जीविसले व्यवस्था गर्दै भूमि दोहन गर्न दिएको नेमकिपा जिल्ला अध्यक्ष रमेश थापा श्रेष्ठको भनाइ छ। जिल्लाको चाँगुनारायण, नगरकोट, सूर्यविनायक, अनन्त लिङ्गेश्वर र मध्यपुर ठिमी नगरपालिकाका अधिकांश ढिस्कोबाट खानी उत्खनन भइरहेको छ।
प्रधान सेनापति राजेन्द्र छेत्रीले आन्तरिक सुरक्षा चुनौतीहरू बढ्दै गइरहेको बताउनु भएको छ। उहाँले परम्परागत भन्दा फरक खालका आन्तरिक सुरक्षा चुनौती बढ्दै गएको परिप्रेक्ष्यमा यसले अर्थतन्त्र, जीव र जलवायु तथा सामाजिक सद्भावमा पनि नकारात्मक प्रभाव पार्न सक्ने उल्लेख गर्नुभएको छ। काठमाडौँको शिवपुरी स्थित नेपाली सेनाको सैनिक कमाण्ड तथा स्टाफ कलेजमा हिजो आयोजित रक्षा र कूटनीतिको माध्यमबाट राष्ट्रिय सुरक्षा अभिवृद्धि विषयक एक दिने सम्मेलनमा छेत्रीले हालको सुरक्षा वातावरण परिवर्तनशील, अनिश्चित, जटिल र अस्पष्ट रहेको बताउनु भएको हो। सैनिक जनसम्पर्क निर्देशनालयका अनुसार छेत्रीले रक्षा र कूटनीतिले राष्ट्रिय सुरक्षा अभिवृद्धिमा खेल्न सक्ने भूमिकाका बारेमा जोड दिनुभएको थियो। उहाँले जटिल चुनौतीलाई सामना गर्न एकीकृत प्रयास आवश्यक रहेको उल्लेख गर्दै कूटनीति एउटा अति महत्त्वपूर्ण माध्यम रहेको उल्लेख गर्नुभयो।
भारतको नयाँ दिल्ली स्थित नेपाली दूतावासले आयोजना गर्ने भनिएको नेपाल महोत्सव आन्तरिक समन्वयको अभावमा अनिश्चित भएको छ। पहिला फेब्रुअरी 25 र 26मा महोत्सव आयोजना गर्ने तय भए पनि हुन सकेन। तयारीको अभाव भन्दै पुनः आगामी मार्च 17 र 18मा महोत्सव गर्ने मिति तय भएको थियो। यो मितिमा समेत महोत्सव नहुने लगभग निश्चित प्राय भएको छ। दिल्ली स्थित दूतावास स्रोतका अनुसार नेपाल महोत्सव गर्ने विषयमा राजदूत दीपकुमार उपाध्याय र दूतावासका कर्मचारीहरू बीचमा समन्वयको अभाव तथा केही प्रक्रियागत विमतिका कारण महोत्सव अनिश्चित बनेको हो। उपाध्यायले महोत्सवको आयोजना गर्ने प्रतिबद्धता पटक पटक व्यक्त गर्दै आउनुभएको छ। नेपालको पर्यटन तथा कार्यशैलीको प्रवर्धन एवं प्रचार प्रसार गर्ने उद्देश्यले सो महोत्सवको आयोजना गर्ने तयारी भएको थियो। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
ब्रेकपछि अब आर्थिक प्रसङ्ग। आपूर्ति व्यवस्थापन तथा उपभोक्ता हित संरक्षण विभागले 2071 पौषमा शिक्षण अस्पतालको एमबी चमेना गृहमा अनुगमन गर्दा म्याद नागेका खानेकुरा बिक्री भएको फेला पर्यो। कफी सप एन्ड क्याफेमा पनि कैफियत भेटियो। अनुगमनका क्रममा अधिकांश मसला, जिरा, खुर्सानी, बेसार लगायतको म्याद सकिएको पाइयो। जुस, बिस्किट, बेकरी उत्पादन लगायतमा लेबल राखिएको थिएन। केही खानेकुरा नछोपी राखेको, मूल्यसूची नराखेको जस्ता कैफियत भेटिए। ती व्यवसायीलाई क्यान्टिनको कागजात सहित 3 दिनभित्र विभागमा उपस्थित हुन निर्देशन दिइयो। कान्ति बाल अस्पतालको गुजेश्वरी होटल प्रालीमा अनुगमन गर्दा जथाभावी मूल्य लिने गरेको, म्याद नागेको सामान, लेबल नभएका सामान बिक्री गरेको फेला परेको थियो। ती व्यवसायीलाई दर्ता, प्यान दर्ता र अस्पतालसँग भएको सम्झौता पत्रसहित 7 दिनभित्र उपस्थित हुन निर्देशन दिएको थियो। तर विभागले पटक पटक सुधार गर्न दिएको निर्देशन व्यवसायीले भने ठाडे अवज्ञा गर्दै आएका छन्। व्यवसायीले निर्देशन पालना नगरे पनि कारबाही हुन भने सकेको छैन। निर्देशन पालना नगर्नेलाई निरीक्षण अधिकृतले पुनः अनुगमन गरी कारोबार रोक्का गर्ने अधिकार भए पनि विभागले समेत बेवास्ता गर्ने गरेको छ।
एनएमबी ब्याङ्कका प्रमुख कार्यकारी अधिकृत उपेन्द्र पौडेलले सन् 2016 को उत्कृष्ट व्यवस्थापक सम्मान अर्थात् म्यानेजर अफ the year पाउनुभएको छ। नेपाल व्यवस्थापक संघ म्यानले उहाँलाई उत्कृष्ट व्यवस्थापक 2016ले सम्मानित गरेको हो। हिजो राजधानीमा आयोजित 36औं व्यवस्थापक सम्मेलन तथा वार्षिक साधारण सभाका अवसरमा पौडेललाई यस्तो अवार्ड दिएको थियो। यसैगरी भिभर सोसाइटी विकास ब्याङ्कका प्रमुख कार्यकारी अधिकृत Jhalak Prasad Khanal manager to watch 2016 र नेपाल स्टक एक्सचेन्जका महाप्रबन्धक Sitaram Thapaliya manager of the recognition 2016बाट सम्मानित हुनुभएको छ। उहाँहरूलाई प्रधानमन्त्री पुष्पकमल दाहालले अवार्ड प्रदान गर्नुभएको थियो।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। जापानसँगको सम्बन्ध आफ्नो मुलुकका लागि शान्तिको आधारशिला रहेको अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले बताउनु भएको छ। अमेरिकाको भ्रमणमा रहेका जापानका प्रधानमन्त्री सिन्जो आबेसँगको भेट राष्ट्रपति ट्रम्पले जापानको सुरक्षाप्रति आफू प्रतिबद्ध रहेको बताउनु भएको हो। भेटका क्रममा जापानी प्रधानमन्त्री आबेले दुई मुलुकको आर्थिक र व्यापारिक सम्बन्धमा जोड दिनुभएको छ। राष्ट्रपति ट्रम्पले जापानसँगको व्यापार घाटा कम गर्नका लागि कार निर्माता टोयोटा माथिको करको दर वृद्धि गर्ने बताउँदै आउनु भएको छ। भेटपछि आयोजना गरिएको संयुक्त पत्रकार सम्मेलनमा राष्ट्रपति ट्रम्पले जापान महत्वपूर्ण र स्थिर सहयोगी रहेकाले द्विपक्षीय सम्बन्ध बलियो बनाउन दृढ रहेको बताउनुभयो। प्रशान्त क्षेत्रमा स्थिरताका लागि अमेरिकी सहयोग खोजिरहेको जापानका लागि चीनको बढ्दो प्रभाव टाउको दुखाइको विषय बनिरहेको बीबीसीले जनाएको छ। उत्तर कोरियाको आणविक परीक्षण र चीनको सैन्य शक्तिका कारण स्थिरताका लागि जापानले अमेरिकी सैन्य सहयोगको आशा गरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले उल्लेख गरेका छन्।
अफ्रिकी मुलुक एङ्गोलाको फुटबल रङ्गशालामा भागदौड मचिँदा 17 जनाको मृत्यु भएको छ। एङ्गोलाको उत्तरी उइक सहरमा रङ्गशालाभित्र छिर्न नपाएका फुटबल समर्थकले भागदौड मचाएको बीबीसीले उल्लेख गरेको छ। घटनामा सयौं घाइते भएका छन्। रङ्गशालामा छिर्न खोजेका 76 जनाको अवस्था गम्भीर रहेको छ। एङ्गोलाको ए डिभिजनमा सान्टा रिटा डे कासिया र लेभोलो बीचको खेलमा केही बालबालिका पनि मारिएको हुन सक्ने स्थानीय सञ्चार माध्यमहरूले उल्लेख गरेका छन्।
अब खेल प्रसङ्ग। श्रीलङ्का विरुद्धको 5 म्याचको वनडे सिरिज घरेलु टोली साउथ अफ्रिकाले क्लिन स्वीप गरेको छ। अन्तिम वनडेमा गैराती भ्रमणकारी श्रीलङ्कालाई 88 रनले हराउँदै साउथ अफ्रिकाले सिरिज क्लिन स्वीप गरेको हो। 385 रनको लक्ष्य पछ्याएको श्रीलङ्काले निर्धारित ओभरमा 8 विकेट गुमाएर 296 रन मात्र जोड्न सक्यो। एस्ला गुणरत्नेले 114 रन बनाए पनि श्रीलङ्काका अन्य ब्याट्सम्यानले उत्कृष्ट प्रदर्शन गर्न नसकेपछि हार बेहोर्न बाध्य भयो। उसका 4 ब्याट्सम्यान दोहोरो अङ्कको रन नबनाई पवेलियन फर्केका थिए। यसअघि सेन्चुरियनमा ब्याटिङ गरेको घरेलु टोली साउथ अफ्रिकाले 6 विकेट गुमाएर 384 रनको उच्च स्कोर तयार पारेको थियो। हासिम अमलाले 154 तथा क्लिन्टन डिककले 109 रनको योगदान गरेपछि घरेलु टोलीले उच्च योगफल तयार पारेको थियो। Amla player of the match र Faf du Plessis player of the series घोषित भएका थिए।
अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित मुलुकभर सामान्यतया मौसम आज सफा रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। मध्य पहाडी क्षेत्रमा भने अपराह्नपछि आंशिक बदली रहने महाशाखाको अनुमान छ। केही बेर अघि 6 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 21 डिग्री सेल्सियससम्म पुग्न सक्ने महाशाखाले जनाएको छ। सूर्योदय केही बेर अघि 6:45 भयो भने सूर्यास्त भरे साँझ 5:52 हुनेछ। हवस् त कान्तिपुर डायरी अहिलेलाई यहीँ सकिन्छ। लक्ष्मी अनि तेजेन्द्र बिदा भयौँ। नमस्कार।